हाई गाइज, आज चाहिँ हामी समुद्रको चिसो हावा खान जाँदैछौँ। बार्बेक्यू पार्टी एकदमै छोटो मिठो थोरैजनामा है त। आयो, मैले नि मरि मरि बोकिरहेको छु यता। एक्ज्याक्टली हामी आउनुपर्ने ठाउँ चाहिँ यहीँ हो, यहीँ तलतिर हो। हामी बसेकोदेखि पनि एकदमै लोकेसन नजिक भएकोले गर्दाखेरि पनि नर्मल्ली हामी यही ठाउँमा आउने गर्छौँ। अनि यहाँ चाहिँ हामी बसेकोदेखि त्यही 5 मिनट पनि लाग्दैन। अनि जस रमाइलो छ हावा खानलाई, अनि बस्नको लागि पनि एकदमै सलिड छ। हेरेर साथ दिनु होला है अन्तिमसम्म। अब हामी कुन साइड बस्ने डिसाइड गर्नुपर्छ। अस्तिको बर्थडे पार्टी पनि यता पनि भएको थियो, आजको पनि समुद्रको छेउमा हावा खाँदै मिठो मिठो कुरा गर्दै होइन। ल हाम्रो चाहिँ यहाँ सामान कुकरले पोलेर यहाँ माथि तातो तातो कुकर पकाएर ल्या। सबै सामानहरू यहाँनिर लिएर आएको छौँ। अनि म चाहिँ अहिले कुरुवाको रूपमा बसिरहेको छु। अरू साथीहरू चाहिँ आउँदैछ। अब समर टाइम हो, यसो हावा खाँदै होइन समुद्रको बिचमा छुट्टै अब यसो कुनै बेला त समुद्रको पनि हावा खाऊँ भनेर आएको हो। Let's see अबको हाम्रो बार्बिक्यू पार्टी चाहिँ कस्तो हुन्छ। हाम्रो घरदेखि नजिकै पनि हो, त्यही भएर पनि आएको हामी चाहिँ आज। बाँकी साथीहरू आउँदैछन्, साथीहरूको कुराइमा छु म चाहिँ। यस्तै चाहिँ यहाँको वेदर एकदमै छाल बढेर आइरहेछ माथिसम्म। अहिले चाहिँ अलिकति कम पनि भएको हो अघिभन्दा। अनि स्विमिङ चाहिँ सायद खेल्दैन होला, किनकि छाल ठुलो आइरहेछ। यत्रो ठुलो छालभन्दा खेल्न पनि आँटाउँदैन मलाई चाहिँ। अरूहरू चाहिँ खेल्छ नहोला, हेर्ছি है। तपाईँहरू पनि आउनुहोला, जोइन हुनुहोला भनेर त के भन्नु होइन। हाम्रो एउटा झिल्के आउँदैछ त्यहाँबाट झ्याप्प लाएर टन्न कोसेली सामान लिएर आउँदैछ। के के ल्यायो हेरिहालौँ। यता होला नि, यता बस्ने होला, यतै बस्ने होला। झिल्केले के ल्यायो भन्ने चाहिँ पोको खोलेर हेर्नुपर्छ होइन। अस्ति हामी यहीँ बर्थडे पार्टी मनाएको थियो कि। लाइट छ नि त।
लाइट किन चाहियो त?
त्यो उसबाट थिएन नि लाइट आउँछ।
के भन?
ए आएको रहेछ त।
आकाशमा कहाँ लाइट आउँछ त अनि?
ए।
अटोमेटिक होइन? ल अब चाहिँ होला कि। ल।
ल है गाइस, आउनुहोस्, चस्सो चस्सो चाखेर जानुहोस् होइन। यसो हेर्दा त यमी यमी छ गाइस। ए।
पुरा अब चाहिँ पाक्ला जस्तो भयो।
यसलाई यता यता सार्ने होइन। कोइला थोरै भयो के हो?
होइन, भर्खर बल्दैछ।
यसलाई चाहिँ माथि राख्नुपर्छ कि हो त्यसो?
किन?
धेरै हावाले उडायो।
होइन, हावाले त उयो गर्दा त कोइला उयो हुन्छ। मजाले हो यसरी पाकेको राम्रो हुन्छ नि त।
होइन?
अँ।
एक्सपिरियन्स मान्छेहरूले पनि भनेनन् कसरी काट्नुपर्ने हो।
हामी त एक्सपिरियन्स डुलाइदिउँ क्या।
यहाँ एउटा साहु ठाउँ छ जस्तो छ त्यहाँ।
होइन,
बुढो खोज्छ है, त्यसरी नझार नि।
खोज्नै दिँदैन नि बुढोलाई त म त च्याप्प समातेर होइन, हेरौला जत्रो नाकलाई म त बटारेर पो लिएर आउँछु त फेरि।
कहाँ बुढो त खोज्नै नदिने है,
खोज्नै नदिने बुढोलाई त।
यहाँ बुढो खोज्न नदिने मान्छे।
खोज्नु खोज्यो भने च्याप्प समातेर अनि ल्याइहाल्ने हो यता।
ल राम्ररी पक्ड, क्यामेरामै लगेर डुबाइदियो क्या मासु। आगोमै लगेर हालिदिनुपर्छ कि क्या हो, अलिक राम्रो आउँछ कि।
त्यही त नि, त्यसै गर्नुपर्ने बेला भयो।
अनि यो पहिला चिकन ल्याउ न। ओ अब जस्तै यो गर न।
के गरौँ?
चिकन एउटा प्लेटमा सार न।
के प्लेटै छैन, प्लेटै ल्याउनु बिर्सेछ हामीले एक्स्ट्रा।
ओ यस यो भुजा थियो यार, के तिमीहरूले के पो भन्दै थियो?
त्यो भुजिया एकछिनमा खाइन्छ भनेको।
भुजा एउटा प्लास्टिकमा राख त, अनि त्यसपछि उयो गर।
ए अँ, यसमा चिकन राख्ने है त।
ओ पिल्सिँदैन
के पिल्सिन्छ
त्यो भाँडा
के अनि आगो हो र त्यहाँ पिल्छ।
कस्तो हो भने मुना बेबी केही हुँदैन हुँदैन। म ढली, म बर्बाद भएँ,
म ढले, म बिहोसै भएँ,
ढल्दै गर,
म ढली।
म चाहिँ खाँदै गर्छु भन न।
यहाँलाई यसले निकालो।
खाँदै गर्छु, ढल्दै गर।
ल तिमी निकाल न, यहाँ म भिडियो गर्दैछु कि तिम्रो भिडियो निकालिदिन्छु कि खतरा। अनि
तिमीहरू दुईजनाले भिडियो बनाए भने मेरो बेइज्जतै गर्ने भयो यार। यहाँले
पछि तिमीलाई मेमोरीको लागि हुँदैन, पछि कहाँ जान्छौ जान्छौ तिमी होइन, हो कि होइन?
पछि
हो त, पछि कहाँ जान्छौ जान्छौ।
यो निकाल्छ है त,
अनि ल राम्रो त्यो आगो यहाँ नगर न, तिमीले भएको पनि डढाइदिन्छौ होला धेरै जान्ने भएर।
यो सामान ल म निकाल्छु।
यसको चेप्ने यता छ, यहाँ छ कि
ए
देखाएको छैनौ कस्तो हुन्छ?
आइया, के हो यस्तो यो?
ओइ ल एउटा यो तिमीलाई है,
त्यो डढिसक्यो, जोन भइसक्यो, भइसक्यो।
यो ठुल्ठुलो कता मान्छेलाई पनि देखाउनु पर्यो नि त अनि।
देखा नि, यता देखा, यता देखा। यो भयो,
भयो त अनि, यस्तो मजाले पाकिरहेछ, यो भएको छैन होला र, यो केएफसी टाइपको भएछ होइन?
यो डढिसक्यो, यो पनि डढिसक्यो। यो र यो यहाँ के
त्यो त छैन, त्यो पाकेको छैन यार सुबी।
यो भयो होला, यो पनि भयो।
हो त्यो चाहिँ भयो। हानिदियो हानिदियो, हड्डी चाहिँ फालिदिनुपर्छ होइन, मासु चाहिँ खाइदिनुपर्छ। त्यसलाई चाहिँ यसरी उयो गरेर त बनाइराख।
त्यो यो मलाई चलाउनु हाम्रो चिम्टा बढी ल्याउनु पर्ने रहेछ।
ओ यार तिमीलाई चिम्टा पनि चलाउन आउँदैन, खैहाल्यो।
यहाँ ल
त्यो उता लग, त्यो अचार हाल त्यसमा।
अचार हाल्यो,
हाल्छ
हाल्यो हाल्यो,
अचार पनि हाल्यो, स्यालेड पनि हाल्यो, अलिक अचार हाल्यो।
भयो।
खोइ यो देखाउ न। ल thank you guys होइन।
भरे सरापेर मलाई बिहोस पार्छ भनेर मलाई थाहा भइसक्यो।
हो यो त अनि यो तरिकाको बनाउनु पर्छ क्या, छोरी मान्छे भएर यति पनि बनाएन भने तिमी छोराको
गफ दियो है, गफ दियो फेरि।
कि मुनाले चाहिँ लामो लामो बनायो, चार चार खक्लेट गर्छु भन्थ्यो भने।
पुरा खुकुरीले काटेर त झ्याम झ्याम झ्याम,
अघि मात्रै 3 पिस बनाएर ल्याउनु भनेको।
खुकुरीले काटेर झ्याम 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 हानिदिन्छ।
चिकन खाऊँ त ल गाइस, फर्स्ट टाइम चिकन है, पहिला सुरु चिकन ट्राई गरौँ न। चिकन चाहिँ
ए अँ
यम्मी भएछ,
यो यहाँ चित्त खायो
धेरै चक्लेट छैन होइन।
अस्ति चाहिँ ढुक्क बना।
कसले किन डराउनु त?
अब बार्बिक्यू आउनु फेरि आउनु पर्छ।
अँ
स्विमिङ खेल्नुपर्छ हौ बार्बिक्यू। आज त अलिकति चिसो जाडो भयो नि त होइन, नत्र ठिक्क हुन्थ्यो क्या।
अहिले साह्रो भयो नि त।
अब 7 बजीतिर आउने, 7:30 बजी 8 बजीतिर, अनि पौडी खेल्ने, यति अझ चट्ट उयो गर्ने, अनि त्यहाँदेखि मासु पोल्दै खाँदै।
7-8 कि 6 बजी आउनुपर्छ पौडी खेल्ने खाने।
6 बजी पौडी खेल्नु। ए 10 बजीसम्म पौडी खेलिरहेको हुन्छ यहाँ।
होइन कि तिमी चाहिँ जुन मान्छे पौडी खेलिरहन्छ यहाँको मान्छे चाहिँ खेल्छ होइन।
के?
अब हामी अस्ट्रेलियामा गयो मर्दैन त्यहाँनिर डरले।
कहाँ
अब अस्ट्रेलियामा त्यत्रो मान्छे मरेको छ, कति राति सुन्नु भएर।
कहाँ मरेको? माल्टामा?
अस्ट्रेलियामा।
अस्ट्रेलियाको कुरा छोडिदेऊ न अनि।
होइन भने होइन त्यो अब यहाँ पनि यहाँ
अस्ट्रेलिया ठाउँ देश अनुसारको मिल्छ अनि भेष।
कस्तो भएको पुलाउ र अचार।
सही छ।
मेरो त अरू उचाल्ने मान्छेले
बनाएको
त्यो भाँडा खाली छ भने त्यहाँ हाल्नु न हड्डी।
त्यो करोडौँको भाडा है, 1 करोडको भाडा है।
1 करोडको भाँडामा 2 करोडको हड्डी हालिदिउँ नि त।
जानु चाहिँ कहिले तिमी?
10 तारिक हो।
10 तारिक कति कहिलेको?
बिहानको फ्लाइट गरेर मिल्छ होइन, रिटर्न टिकट मिलेन, रिटर्न टिकट 1 बजीको दिएको छ, 1:30 बजी। त्यो क्यानाडालाई मिल्छ त्यो उहाँ उनीहरूको एयरपोर्ट जानलाई त्यहाँ गर्नै लाग्छ नि त्यो भन्ने बेला छ।
कति
अनि त्यो होटलमै फ्लाइट क्यान्सल हुन्छ कि उनीहरू होइन,
टाइम होइन?
टाइम मिलेन कि। अनि त्यसले गर्दा चाहिँ 3 घन्टा जानु लागि अब टिकट 5 7 7 7 टिकट टिकट 5 7 टिकट टिकट
जानु।
मिलेन फेरि भोलि
के गरेको?
त्यसो नि यो दाजु मान्छेको बिचरा मैले काम लाग्छ, उसको कामै छोडेर जाँदाखेरि छ होइन। अब त्यो सबै त मैले गर्नु पऱ्यो नि त, मेरो कामको लागि जाँदाखेरि छ। अनि नेपालको हो एकदम हेर्नु है मुम्बई है एकदम लाग्छ यो मान्छे कोही चाहिँ राम्रो मान्छे कसैले हेर्नु पऱ्यो नि, त्यो ढक्का पार्ने केही मिलेन भन्छ, केही मिलेन भन्छ, हामीले गर्नै पर्ने।
विशेषज्ञ हो क्या तिमी?
होइन
होइन यसरी त कसरी खाइन्छ
त्यहाँबाट तर लेसन पाए जस्तो छ। अनि यस्तो हुन्छ क्या भन्छ होइन अहिले।
होइन यस्तो हो तिम्रो भन्छ रमिला चाहिँ भन्छ हाँस्छ है। के गर्दैछ त्यो लुइरी अहिले?
मस्त खाले ए
हो र बुढाइसक्यो? ल्याइसक्यो?
बेसी हो।
ए के भन्छ त्यो मान्छेले
यता के है त्यो तिन
को को
जा क्यामेरा ए लाइट हेर्छ ए हेर त्यो लाइट हेर्छ त्यहाँ
पर्दैन होला हौ।
होइन। मैले पहिला लाइट दिएँ
म आफै खाऊ खाऊ।
यसले होइन, यसले छोरी त्यो क्यामेरा जसले हेर्ने हो भगवान् कसरी यहाँनिर म त झोले आज नि।
ओइ मुला यार डढिसकेछ नि। ला डढिसकेछ नि हौ।
दुईपट्टि पाक्यो
भन्छु त हेर भनेको
मजाले पाक्यो हो।
रातो भएर पाकेछ मजाले। ल यो माथिको चाहिँ खाउँछु, दामी छ।
कसरी पाक्दैन मुर्दा त्यत्रो तताएको, यति पातुलो काटेर ल्याएको छ।
तर त्यो बार्बिक्यू गर्ने मात्रै भने मात्र हामीले खानै सक्दैन के हो।
पोलेको मासु। म त फेरि उयो केही नखाइ त हुँदैन। खाऊ न तिमी यो सुँगुर दामी स्लाइस गरेर ल्याएको चाहिँ यसलाई चाहिँ हालिसक्यो, पाकिसक्छ।
मैले
यति हाल्छ न, आधी पक्रेको त्यसका माथि काट्नुपर्ने अरे। पुरा तातो भएको छ, भर्खर आएको रहेछ।
पातलो मजाले काटेको छ कि
भयो
यमी हेर न।
के आएको है?
अब यो त मजाले राम्रो बनाएको झन्डै महँगो खाले लिएर आएको, त्यसलाई झन्डै महँगो तिरेर लिएर आयो।
कति रहेछ? 7 बजी।
होइन, 8,50 दिएको त त्यहाँ त्यो चाकु किन्नु पऱ्यो, त्यो चाहिन्छ अरे कि अर्कोचोटि चाहिँ हो त्यो किन्नुपर्ने रहेछ। अर्कोचोटि किन्नुपर्ने। अहिले अर्कोचोटि त्यो चाहिन्छ बेसी बेसी हामी चाहिँ हालेको थियो।
कति?
अनि मलाई सोधेको थिएँ नि, के छ भनेर बिर्सेछ। 2 रुपियाँ 70 त्यो चाकु चार्जहरू छैन नि, त्यो पेपरहरू हाल्नुपर्छ कि टिस्यु पेपरहरू मजाले बस्छ त्यो। त्यसो अर्कोचोटि किनेको ल्यायो भइहाल्छ।
त्यो त
लाइट माटो हुन्छ अब त त्यो सब। अनि मेरो बेसी भयो होइन।
ल गाइस, हामी चाहिँ भक्की भक्की रहेछौँ यहाँ होइन।
मेरो बेसी भयो होइन।
अब थाल्यो त,
तैँले अस्ति नै यसो सामान के हो भन्दै त सामान बार्बिक्यू गरेको के गरेको छ त्यो सामान मेरोमा त।
अब थाल्यो त।
के भएको छ?
नबोलेको
यसले बल्छ के हुन्छ?
के पो अरे?
ल गाइस, आज चाहिँ हामीले फाइनल्ली सपिङ हिँडेको जस्तै पुरा।
लास्टको भागहरू मैले पोहोर कस्तो मिल्यो यसले लास्टको भाग।
यहाँ हामीले उ गरेको ठाउँ पनि एकदम क्लिन गरेर हिँड्यो। हिँड्यो केटाकेटी, म पनि पछ्याउँदै पछ्याउँदै हिँडेँ। यहाँ चाहिँ यस्तो फोहोरहरू नि हामी व्यवस्थापन सबै गऱ्यौँ। टिलिक्क पारेर हामी बसेको ठाउँलाई टिलिक्क पारेर लाग्यो। जस रमाइलो भयो आजको बार्बिक्यू चाहिँ रमाइलो भयो। धेरैजना नै भएन थिएनौँ।
ल धन्यवाद, यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ उकालो लागेको अवस्था, यहाँ अलिकति खुड्किलाहरू छन्, यो खुड्किलाहरू पार गर्दै जानुपर्ने हुन्छ एक दुई स्टेप गरेर। अनि हामी आइपुग्यो, माथि निस्किसक्यो। अब यस पछाडि यहाँ धेरै उज्यालो, के भन्छ यो इभिनिङमा चाहिँ एकदमै रमाइलो खालको ठाउँहरू छ यहाँनिर, वरिपरि घुम्न मिल्ने अनि आराम गर्न मिल्ने। समर टाइममा एकदमै झन् साह्रो के राम्रो खालको छ। तपाईँहरू पनि आउनुहोला, यसो शीतल ताप्नुहोला भन्दै आजको दिनलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद। अनि यस्तै गरेर भिडियोलाई माया गर्नु, सब्सक्राइब गरिदिनु नबिर्सनुहोस् है। धन्यवाद।